हामीले पट्यासमा लेखेको, बाँसको कलमले लेख्ने। मसी चाहिँ सिमीका पात, भिङ्गुरी राज भन्छ, त्यसको झोल निचरेर बनाएको हुन्थ्यो। अहिले चक भने जस्तो। अनि त्यो ढुङ्गो ल्याएर दुधमा पकाउने। अब कतिवटा अक्षर त मेटिसकेका हुन्थे। तैँले जानिनछस्, तैँले लेखिनस् यहाँ भनेर सरले चाहिँ कुट्थ्यो। छुट्टी भयो, भइसकेपछि कलम छ कि छैन भनेर म झसक्क सम्झिएर हेर्छु, कलम छैन, फुलटिन छैन।
छैन।
अनि फुलटिन छैन, उता खोज्छु, झोला टकटक्याउँछु, किताब खोज्छु, छैन, हरायो। कसले चोरिदियो भनेर रछ है, या रछ भने।
नाति बाजेको होइन त? के छ त नि बुवा खबर?
खबर एकदम ठिकै छ, ठिकै छ, चलिरहेको छ।
धेरै पछि आएँ होइन?
निकै निकै भयो। आउने आउने भनेर आज पनि निकै बेर पर्खाइ पऱ्यो। अनि त्यसपछि मात्रै अब आउने रहेछ भनेर म बाहिर निक्ल्यौँ पो भन्दै थिएँ।
हो र? कता निस्किने प्लान थियो र?
होइन, यसो खुट्टा तन्काउने, अब कहाँ जानु र बुढाबुढी, त्यस्तै
हो। यता पनि सुरु गर्दै गरौँ होइन?
लु, ठिक छ, ठिक छ।
मैले एसएलसी दिएको अर्को वर्ष तपाईँ रिटायर्ड हुनुभएको रहेछ।
हो?
69को एसएलसी हो म, 70मा तपाईँ रिटायर्ड होइन त?
अनि 70मा।
अनि मैले एसएलसी दिएँ, तपाईँ रिटायर्ड हुनुभएको छ।
रिटायर्ड।
चैतमा दिएँ, 70 लागिगयो।
लागिगयो।
अनि त्यस पछाडि तपाईँ कुन महिनामा?
असोज।
असोज, ह्याप्पी दसैँ भएछ।
ह्याप्पी दसैँ।
यसो सोचेँ क्या, बुवाका किस्साहरू त साह्रै रमाइला हुन्थे, होइन? अनि मलाई चाहिँ ऊ याद आयो क्या बुवा, फुलटिन हराएको वाला।
त्यो चाहिँ कसरी हो, त्यो चलनै के थियो भने, क्लिप भएको यो भिर्नेलाई अहिले त डट नै त्यस्ता छन्, होइन? पहिले एका दुई पेन्सिल हुन्थे, नभए पेन्सिलले लेख्ने पनि पाइँदैन थियो। बाँसको कलमले लेख्ने, चोप्दै चोप्दै, अनि कपीमा लेख्दै। कपी पनि हुँदैन थियो। मसी चाहिँ सिमीका पात, भिङ्गुरी राज भन्छ, त्यसको झोल निचरेर बनाएको हुन्थ्यो। तर मैले चाहिँ त्यसरी निचर्नुभन्दा पनि दोकानमा एउटा ट्याब्लेट पाइन्थ्यो 5 पैसामा एउटा टाँक जस्तो क्या, यो टाँक जस्तो एक ट्याब्लेट, अनि त्यो ल्याएर एउटा बट्टामा मसीदानीमा बनायो। अनि त्यो अनि त्यो घोलो।
घोलो?
घोलेपछि नपोखियोस् भन्नका लागि त्यो भित्र एउटा कपडाको टालो भिजाइएको हुन्थ्यो, त्यो मसीले सोच्ने गरी। अनि त्यो बोकेर हिँड्दा नि लड्यो भने नि पोखिएन, पोखिएन। हामीले पट्यासमा लेखेको, बाँसका पट्यास।
फिरफिरे बनाउनेमा।
बनाउनेमा। अब कपी अनि 2-4 दिन यसो भनौँ, 10-15 दिन, महिना दिन कति लेखियो, त्यो कपी चाहिँ 10 पैसामा आउँथ्यो। त्यो 16 पन्ने कपी। अनि त्यसमा लेखेर अनि सरलाई बुझाउनु पर्थ्यो। अर्को कुरो त्यति मात्र नभएर खरीले लेख्ने। अहिले चक भने जस्तो दुधमा पकाएको ढुङ्गो, बाउले गएर खरी खोलामा, त्यो खरी खोला भने त्यो ढुङ्गो पाइने ठाउँै भएको हुनाले खरी खोला। अनि पकाइसके खिर पकाए
खिर पकाए जस्तो? जस्तो। उसको कथा जस्तै भएछ त, त्यो एउटा बटुवा आएर चाहिँ लोभी बुढीलाई
ढुङ्गो पकाएर, हो, त्यस्तै।
ढुङ्गो पकाउँछ नि।
अनि ढुङ्गो त अब ठुलै हुन्छ। अनि चापर ढुङ्गोमा छेडो दुलो बनायो। अनि पाटी मस्याएको छ, त्यो मस्याका पाटीमा त्यो कालोले, अहिले त ब्याट्री भनिन्छ, ब्याट्रीले मस्याउने। अघि त अँगार पिँधो, अनि अँगारमा भएपछि कालो बिँड चाहिँ पुच्छर लाए जस्तो डोरी, अर्गेली पाटको डोरी लाएर बाँधेको, अनि त्यो कहाँसम्म पुग्ने हुन्छ, त्यहाँसम्म पुग्ने गरी डोरी अड्कलेर बाँधिएको हुन्थ्यो बाउले। अनि त्यसमा लेखेर लग्यो। अनि क ख देखि ज्ञसम्म लेखो। अनि अब बोको सानो केटाकेटी, थोत्रे झोला, अब थोत्रो दौरा, अनि यता सबै लागेर कालो।
पुरै?
पुरै कालो लागिरहेको।
बाँदर है?
अनि म ल, अब कतिवटा अक्षर त मेटिसकेका हुन्थे। तैँले जानिनछस्, तैँले लेखिनस् यहाँ भनेर सरले चाहिँ कुट्थ्यो। होमवर्क दिएको हुन्थ्यो नि त। तैँले भोलि क देखि ज्ञसम्म लेखेर ल्याउनु भनेको हुन्थ्यो। अनि लेख्न त लेखेकै हुन्थ्यो। अनि बोकेर घरबाट जाँदा त निकै लामो दुरीमा अनि आड लाग्थ्यो नि त त्यो त यहाँ। अनि यता पुछिहाल्थ्यो पाटी।
पाटी।
अनि कतिवटा अक्षर चाहिँ पुछिन्थे। अनि उहाँ कुटाइ खानु पर्थ्यो।
पुछेको प्रमाण चाहिँ यहीँ छ फेरि, होइन? अनि फुल्टिनको कथा बुवा।
फुल्टिन मेरो जीवनमा अविस्मरणीय क्षण हो त्यो। त्यसले गर्दा म कपीमा त्यो मसीले लेख्दा लेख्दै हाई स्कुलमा म गएँ। गइसकेपछि सबै साथीहरू फुलटिनले लेख्दा रहेछन्। फुलटिन भनेको चाहिँ अहिलेको जमानामा कलम भनिन्छ। भित्रबाट मसी हालेर निप राखेर लगातार मसी आइरहने प्रावधानलाई नै फुलटिन भनिन्थ्यो। आमासँग बुवासँग मैले कुरा गरेँ, तर मेरो बुवासँग ठाडो नजर लगाएर बोल्ने हिक्मत हुँदैन थियो। अनि आमा, मेरो सबै साथी चाहिँ कलमले फुलटिनले लेख्छन्, मैले चाहिँ मसी बोकेर उसले बाँसको कलम लिएर जाँदा लाज भयो। मलाई फुलटिन चाहियो।
फुलटिन चाहियो।
बाउसँग पैसा छैन नानी, अब बाउ रिसाउनुहुन्छ होला भने, तै भनिदिनु न भने। अनि कान्छो त फुलटिन माग्दैछ त, किन्छ अरे, इलाचाका दोकानमा पाइन्छ भन्छन्।
त्यो इलाचाको दोकान फेरि फेमस है
फेमस दावाको। अनि आमाले पुस्त गर्नुभयो, अहिले छैन भन्नुभयो, बाउ हिँडिजानुभयो। केही दिन त म त्यसै बसेँ। अनि आमाले कान्छा, यो त्यति बेला 4 आना भनेको 25 पैसा मानो चामल बिक्री हुन्थ्यो। अब आमाको त पैसा धेरै पैसा थिएन। नभइसकेपछि आमाले भन्नुभयो, कति पर्छ कान्छा फुलटिनलाई भनेपछि 50 पैसा पर्छ मैले भनेपछि 2 माना चामल लैजा, 25 25 भएपछि 50 पैसा हुन्छ।
25 25
त्यति बेला थुके नेवारकी छोरी किन्थे त्यसरी। अनि त्यस कहाँ लैजा, मैले भनिदिरहेछु, अनि त्यसले 50 पैसा दिन्छे, ल्याएर फुलटिन किन भनेको थियो। अनि लिएर गएँ 2 माना चामल, उसले 50 पैसा दिए, 2 माना चामल मैले दिएँ। आएर इलाचाको दोकानमा 50 पैसा फुलटिन किने। त्यो फुलटिन 7-10 दिन मैले चलाएँ।
सान।
ए, मेरो सान अर्कै थियो, अर्कै थियो। धनीमानीका छोराहरूले फुलटिनले लेख्दा म पनि फुलटिन लेख्ने मान्छे भएँ। मेरो साथी भनेको चाहिँ श्याम सर क्या, अहिले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गीतका रचयिता, उनी मेरा साथी थिए। उनी सम्पन्न परिवारका थिए। अनि उनले लेखेको देख्दा अनि मैले पनि त्यो लेख्दाखेरि म पनि ऊ सरहको भएँ भन्ने मलाई गौरव आयो। अनि त्यसो गर्दै थिएँ, अब बा यो कलम कसैले चोर्छ, बा कता हराउँछ, मलाई मनमा चाहिँ लागिरहन्थ्यो टेन्सन।
टेन्सन।
6-7 दिन त चलाइरहेथेँ। अनि हुँदै जाँदा त्यसको बोक्रो पनि उकियो, उकिएको थियो बिर्कापट्टि। अनि त्यो त्यति कमजोर हुँदो रहेछ क्या त्यो अब नयाँ। अनि एक दिनको कुरो हो, फुलटिन मैले लेखेँ लेखेँ दिनभरि राखेर झोलामा राखेको मलाई अनुभव छ। छुट्टी भयो, भइसकेपछि कलम छ कि छैन भनेर म झसक्क सम्झिएर हेर्छु, कलम छैन, फुलटिन छैन, फुलटिन छैन।
छैन,
अनि फुलटिन छैन, उता खोज्छु, झोला टकटक्याउँछु, किताब खोज्छु, छैन, हरायो, कसले चोरिदियो भनेर। मेरा क्लासका साथीहरू, त्यो बेला 2 क्लासमा हो म, साथीहरू 10-12 जना थिए। अनि म रुन थालेँ, म रुएँ, के भयो यो केटालाई, यो हिँड्ने बेलामा यो अलच्छिन लाउँछ, घर जाने बेलामा भने सरले त्यसो भने। अनि सर मेरो त फुलटिन हरायो भने मैले। अनि फुलटिन हरायो भनेपछि फुलटिन हरायो, ए कता गए ती केटाकेटीलाई अरूलाई बोलाऊ भनेर अरूलाई भने, कोही त गइसकी गइरहेथे। अनि एक दुईजना आए, हामीले त लगेको छैन भने, मेरो कलम छैन भन्दै गरेँ, मेरो झोला चाहिँ त्यो एउटा दुलो रहेछ, त्यो दुलोबाट झरिगएछ कति बेला। अनि त्यसो भएपछि अब भोलि हेर केटा, भोलि खोजिदिउँला, तिमीहरूले पनि त्यो साथीहरूलाई नि भन्नु, कसैले लगेको छ भने ल्याइदिनु है, हामीले बोलाइदिएको छ, ल्याउँछन्, तँ नरोइकन घर जा।
आश्वासन दिए।
दिए, आश्वासन त दिए, तर मलाई आफ्नो कलम हराइरहेछ, फुलटिन हराइरहेछ।
हराएको त आफ्नो
आमाले त्यत्रो दुःख गरेर गरेको, अब मेरो कलम हरायो भन्दा आमासँग कसरी भन्ने, मलाई गाह्रो भयो। हे दैव, अब म हिँडेँ त्यहाँबाट स्कुलबाट, ती
त्यति नै जतन गर्न सकेन,
सकेन मैले, त्यति नै सकिनँ मैले भन्ने गुनासो भयो, धिक्कार मलाई। अब अनि म हिँडेँ, अब रात नपरे हुन्थ्यो, अब म एकदम स्लो पञ्चमीको पाइला, पञ्चमीमा महिलाहरूले पञ्चमी लिँदा पाइला गन्छन्, त्यस्तै गनेर बिस्तारो घर जान थालेँ। जाँदै गरेँ, जाँदै गरेँ, घाम हुँदै सदाभन्दा अब भइसक्यो हेर्छु। अनि भइसकेपछि घाम टुप्लुक्क डुबे।
डुबे।
डुबे। अब म कता जाउँ भने अहिले भएको बुढो मामलाको घर, त्यहाँ माथिबाट भर्खर यता लाग्दैछु, खोलो तरेँ। खोलो परतिर तरिसकेपछि अब म घर जान्न, मारिहाल्छन्। त्यत्रो दुःख गरेर आमाले दिएको, बाउले थाहा पाएकै थिएन, बाउले कुट्छन्, डर त्यति लाग्थ्यो, डरको कारण। अनि डर गरेर अब जान्न भने अब कहाँ बस्ने त, मकैबारी यहाँ पस्छु। लह लह आउँदा मकै यस्तै जेठ असारतिरको, जेठ अन्तिम, असार लाग्दो छ। मकै धान चमरा आउने बेला भएका छन्, एकदम अन्धकार हुन्छ मकैबारी यहाँ पस्यो भने। अनि त्यहाँ पस्दै थिएँ, त्यहाँ एउटा खड्काको घर थियो, सानो पाली, त्यो छुटिएर बसेको थियो, त्यो इन्डियातिर गएको छोडेको घर थियो क्या।
गोठ।
गोठ पाली भन्छन्।
पाली त बुझ्दैनन्, गोठ।
गोठ।
गोठ जस्तो।
गोठ जस्तो।
तर माथि स्टोरेज फेसिलिटी पनि हुन्छ, पराल सराल राख्ने
होइन? होइन, त्यहाँ चाहिँ एक दुई वर्षै नबसेको मान्छे केही पनि थिएन।
ए।
धुलो मात्रै, धुलो र उपियाँ।
होइन।
उपियाँ भयो। धुलो, दुई तला थियो, मुनियाडाको तल्लो भइगयो।
भन्नाले दुई तला चाहिँ थियो कि एक तला मात्रै?
अनि माथि एउटा अखेटा काटेको भर्याङ, अखेटा काटेको भर्याङ थाहा छ? अनि त्यो चाहिँ थियो त्यहाँ रहेछ। अब यहाँ यहीँ बस्छु भने साँझ परो, कान्छा कान्छा भनेको आवाज आउँछ। आमाले नि बोलाउनुहुन्छ, बाउ पनि बोलाउनुहुन्छ। अनि चाहिँ होइन, यहाँ बसेँ भने त स्यालले खान्छ मलाई। त्यहाँ ढोका सोका छैन फेरि, ढोका चाहिँ लाउने ठाउँ त थियो, त्यो ढोका बिग्रिएर फ्याँकिराखेको रहेछ। अनि त्यहाँबाट अब योबाट माथि बस्यो भने अलि त्यो कुनामा गएर बस्छु, त्यसो भए त स्यालले फुत्त त लाउँदैन भनेर, केटाकेटी 7-8 वर्षको मान्छे। अनि माथि गएपछि चढेँ। अब साँझ परो, वल्लो घर पल्लो घर कराउन थाले, बोलाउन थाले, कान्छा कान्छा भने। अनि राँको लिएर आए त्यताउँदी, ला मलाई भेट्ने भए भने। कोही मान्छे पस्यो त्यहाँ राँको बालेर, यहाँ त छैन छैन भन्यो, निक्ल्यो। बल्ल बाँचे भन्ने भयो। अनि त्यहाँबाट गएँ, रातभरि म अब त्यसै बसेँ। मेरो सुरुवाल थिएन, कट्टु मात्रै थियो, दौरा थियो, झोला थियो। अनि त्यही झोलाले यसो घुँडा छोपेँ।
जाडो त भयो।
जाडो भयो। मलाई भोक तिर्खा, त्यो बिहान खाएको मैले कति खाएँ, कति कति भोक लागिरहेको थियो थाहा पाइनँ मैले। मलाई नभेटे हुन्थ्यो। त्यस्तो भएर अनि कुनामा बसेँ, ती लुपुक्क निदाछु। निदाएछु।
थाकियो, रोइयो।
अब अहिलेको समयअनुसार त्यति बेला त घडी पनि थिएन, बान्ने चलन पनि थिएन। 9-10 बजीसम्म चाहिँ अब बोलाएको सुनिन्थ्यो, खोजेको थाहा पाइन्थ्यो। त्यहाँपछि म निदाइ गएँ। अनि जब बिहान चराङ चुरुङ चरा कराए, के गरे, अनि यसो ब्युँझिन्छु त फुल्टिन हरायो। ला सम्झिएँ फेरि। ला अब दिउँसो भइगएछ नि, अब फेरि खोज्छन् होला। अब म कता जानु, के गर्नु भन्दै थिएँ। कान्छा काका, बाह्रघरे कान्छा, अहिले इटहरी हुनुहुन्छ।
हजुर।
खोज्दै आउनुभयो। अनि खायो होला, बाघले खायो कि स्यालले खायो कि कता खायो भन्दै आएको छ।
सानो।
सानो केटो। अनि कान्छा काका बोल्दै, यता त छैन, हिजो बेलुका नि पसेकै हो म, यहाँ त छैन भन्दै पसेर के यता माथि चढेछ भनेर त्यो भर्याङमा उक्लेर यसो हेरे, ए, मलाई देखिगए। ए, मरो त यहाँ पो रहेछ, रहेछ है, यहाँ रहेछ भने। अनि भनिसकेपछि अनि अँठ्याएर लगे। अनि किन यसरी यहाँ बसेको, बाटामा किन यसरी बसेको, तैँले कत्रो दुःख दिस् भनेपछि मेरो फुल्टिन हरायो भने मैले। अनि भनिसकेपछि अनि गएँ, गरेपछि अनि मलाई त्यत्रो कराएनन्, त्यसो गर्नु हुँदैन थियो, फुल्टिन किन्दा पाइन्थ्यो, कसो बाघले खाएन भनेर। अनि स्कुलमा पनि त्यो कुराहरू सरहरूलाई भन्दै, ए त्यसो गर्नु हुँदैन, त्यसरी बस्नु हुँदैन, बाटा हुँदै बस्ने होइन, आफ्नो अभिभावकलाई भन्नुपर्छ, यसो गर्नुपर्छ। अब त्यसरी बाटामा कहिल्यै पनि ढिलो नगर्नु, सरासरी घर जानु है भनेर सरहरूले निर्देशन दिनुभयो। अनि त्यसरी मेरो फुल्टिन।
बाले चाहिँ के भन्नुभयो?
बाउले त धेरै गाली गर्नु भएन।
फुलटिन किन्दा भइजान्थ्यो नि, भोकले तिर्खाले कति गाह्रो भयो होला भन्नुभयो। कामको व्यस्तता, बुवा हिँडी जानुभयो। अनि आमाले फेरि ल अब फेरि त्यही म थुगै छोरीलाई भनिदिन्छु, फेरि अर्को फुलटिन किन्नुपर्छ। नयाँ झोला पनि ल्याइदिए।
ए हो र?
नयाँ झोला ल्याइदिए। अनि त्यसरी अनि किताबमा भित्र यो चेपमा ठ्याक्क राख्ने, राख्दाखेरि कलम अनि झोलामा त्यसै खाली नराख्नु, किताबमा चेपेर राख्नु। त्यसो भए हमेसी झर्दैन, झर्दैन, त्यो 6-7 वर्ष अहिले पनि एक्लै बस्दा, यो उमेरमा पनि एक्लै हुँदा कति नियास्रो हुन्छ।
चेपिन्छ।
त 6-7 वर्षको बच्चाले त्यो त्यसरी बसेको त्यो करुणादायी त्यो क्षण हो, त्यो करुणादायी क्षण हो।
अहिले त मसी हाल्नेवाला कलमै पाउन गाह्रो
पाउन गाह्रो त पाइँदैन, पाइँदैन। पछि अनि जब 8-9 मा पुगेपछि हिरो कलम लेख्न मन लाग्यो। त्यो लाउरेहरूले ल्याउँथे, त्यसरी पाइँदैन थियो यता चाहिँ। लाउरेहरू मलयाका लाउरे भन्थे।
हजुर।
तिनले ल्याएकोले मेरो साथी एउटा थियो, अनि उसका दाजुले मलयाबाट ल्याएको हुनाले एउटा मलाई पनि गरिदिएर मैले पैसा 8 रुपियाँ कि कति तिरेर 8-9 क्लासमा मैले त्यो हिरो कलम गरेँ। तर त्यसमा चाहिँ फेरि रबरको थिच्ने हुन्थ्यो, थिच्ने हुन्थ्यो। अनि सट्ट त्यहाँ मसीमा चोबेर सट्ट पारो भने फुत्त आउने, नभए आउँदैन थियो। अनि पछि पछि छ्यास छ्यास्ती फेरि बजारमा पनि पाइन थाले। अनि अहिले त अब डट नै अब
अनेक थरीका हुन्छन्,
अनेक थरीका छन्।
मैले आज अनि बुवालाई एउटा उपहार ल्याइदिएको छु नि त। अनि
ए, के हो यो? अब मलाई त बुझाउनु पर्यो। ए, फुलटिन। हामी पहिले यो यस्तै यो फुलटिन भन्ने चाहिँ यो अहिले नयाँ प्रावधान छ। यो चाहिँ
हजुर।
फुलटिन यही नै हो, सान्दर्भिक कुरो लाग्यो यो। अनि हो यसो गरेर मसी तान्ने यो चाहिँ अहिले आयो।
हुन त फेरि यो पनि यो आउटडेट भइसकेको टेक्नोलोजी हो नि त, कि यसको मसी चुने, यहाँ सर्टमा राख्यो भने सर्टमा लाग्ने हुन्छ नि त।
चुने, लाग्ने गोजीमा।
अहिले त्यो बलपेन जस्तो त हुँदैन, तर यो तपाईँ त बेला बेला लेखिराख्नुहुन्छ यहाँ घरमा डायरीमाहरूमा लेख्दाखेरि त यसले लेख्नको मजा फेरि छुट्टै छ नि।
हुँदैन। अर्कै मजा हुन्छ, अर्कै मजा हुन्छ।
होइन? अनि मसी चाहिँ कालो भेटिएन, निलो मात्रै छ।
निलोमा छ, निलोमा छ। धन्यवाद, धेरै हर्षित छु। डटले लेख्नु र फुलटिनले लेख्नुमा अर्कै महसुस हुन्छ र पुरानो याद पनि फुलटिनले दिलाउँछ। पुरानो याद। यही यो मसी हो, यो फुलटिन हो, म हालेर यसलाई प्रयोग गर्छु।
र यो यो कथा चाहिँ बुवाले आफ्नो आत्मकथामा पनि लेख्नु भएको छ, होइन त बुवा?
धन्यवाद।
बुवाले चाहिँ एउटा किताब पनि लेख्नु भएको छ।
लेखेको
अनि बुवाको
22-23 वटा टपिक्स मध्ये फुलटिन हरायो भन्ने एउटा टपिक शीर्षकमा मैले थोरै त्यस किताबमा पनि सम्प्रेषण गरेको छु।
हजुर हजुर लेख्नु भएको छ। राम्ररी लेख्नु भएको छ, मैले त्यसमा पढेँ।
सम्प्रेषण गरेको छु।
शिशिर र वसन्तको कथा चाहिँ अर्को हामीले अर्को श्रृङ्खलामा अर्को शनिबार शिशिर र वसन्तको कथा सुन्नेछौँ। ल हात मिलाएँ है त मैले।
धन्यवाद। जेठो नाति।
ल आजलाई यति गरौँ है त।
ल हुन्छ, ल है त।
ल ल धन्यवाद। ल नाति बाजेको होइन त।
धन्यवाद।
धन्यवाद ल।
मेरो नाति।